अहिले हामी लोपरेको डाँडामा छौँ। यहाँ चाहिँ खै के को खेती गरेछन्, यो कफी जस्तो छ। यता पर त्यो चाहिँ काफलडाँडा हो, काफलडाँडाको हाम्रो घर पर डिलमा पर्छ, डिलैमा छ, त्यहाँ पुग्ने हो हामी। लोपरेको डाँडा। Good morning from Kafaldanda, तल्लो चिनार। अहिले हामी तल्लो चिनारमा बसेको छु, उसैको घर। यहाँको भ्यू अहिले यस्तो छ। पर डाँडा चाहिँ लोपरेको डाँडा हो। डाँडाकट्री, भनभरे, नागी, पुरानो स्कुल हो त्यहाँ पर हो, त्यहाँ अलिअलि देखिन्छ त्यहाँ पुरानो स्कुल। अनि पुसाउको घर चाहिँ योभन्दा अलि उतापट्टि हो। यो पुरानो माथिल्लो चिनार चाहिँ अलि माथि छ।
पोकाएर दाल बनाएर खायो नि मिठो हुन्छ।
अँ, एउटै चिज खाएर राख्ने, चेक मार्ने हो।
मुरुस त अझै
यो चौतारा, यो हाम्रो घर हो, यस्तो छ। यहाँबाट चाहिँ सुलित भ्यू देख्छ यस्तो। लोपरे, भनभरे, डाँडाकाटी, नाङ्गी, उता राखु पुला, कति धेरै ठाउँ देख्छ यो ठाउँबाट।
पानीको ट्याङ्की यतापट्टि मात्रै चलाउँछन् न।
आमामा, अलि अझै छिटो जानुपर्ने त्यो हिमाल के कति राम्रो देख्थ्यो नि।
अलि अझै छ होला, अझै छ होला।
हँ, अब कुहिरा होला फेरि अब।
उनीहरूले चाहिँ त्यहाँ एकछिन चाखेर तिनीहरूले त्यो गरेर केटाकेटी त भइहाल्यो होता फट्किने त्यहाँबाट पर जाने त्यो त काटी
ए त्यहाँ ए विन्डो त के हो यस्तो झालिएको,
पुरै ढाङ्गैभरि छ त पर्सि त।
किरामरो किरामरो नि हो यहाँको।
मान्छे नबसेपछि यस्तै हो।
कसले हेर्ने।
खुसी गाउँमा त पल्लो छेउदेखि पल्लो छेउसम्म।
यो चाहिँ एनसेलको टावर हो। योभन्दा माथि ऊ माथि चाहिँ हाम्रो जग्गा पहिला कटेज हुन्थ्यो।
पोल्छ होला घामले।
घामले पोल्ने जाडोमा त्यो पर्न त्यो माथि चिसो बस्ने क्या घाम पछि त्यो चिसो निस्केको जस्तो क्या।
यो पाटा कति ठुलो लाग्छ।
ठुलो ठुलो बाटा हुन्थ्यो।
फुटबल खेल्ने ग्राउन्ड जस्तै। ल हे दाइ आइपुग्यौँ, नमस्ते नमस्ते।
आफू कतिखेर बिहान तल गएर फेरि फर्केर आएको।
यो हाम्रो नौकुने ढुङ्गा, नौकुने ढुङ्गामा आइपुग्यौँ।
यस्तो ओह्रालो छ। स्कुलबाट उनीहरू सिधै तल आएपछि नौकुने ढुङ्गा आइपुगिन्छ। यहाँ हो पहिला हामी हिँड्ने बाटो हो। चाहिँ फुल चढाउनुपर्छ। यताउति हिँड्दा चाहिँ हामीले यहाँ चढाइन्थ्यो। अहिले चाहिँ यस्तो बारेर राखेछन्। यो चाहिँ नौ चुच्चे ढुङ्गा हो। फुल चढाउनु पर्यो। नौकुने ढुङ्गा। यता जाने धारापानी, यता जाने काफलराको चिनार थलथले जाने बाटो हो। यहाँ चौतारा नि बनाएको रहेछ नि पहिला। यो चाहिँ रिमा जाने, औलो जाने, हिँडेर जाने बाटो हो रे पहिला। रोडको बाटो चाहिँ माथि माथिबाट छ। यो चाहिँ पहिलाको पानी ट्याङ्की ठाटी, यो ठाटी हो। यताबाट माथि गयो भने स्कुल जाने बाटो। भ्यू पोइन्ट, यो चाहिँ देवेन्द्र दाइले बनाएको भ्यू पोइन्ट।
अनि त्यो तल थपना गर्दा उसको चौतारी यस्तो दुईटा चौतारी छ नि, त्यो बिच ठुलो चौतारी नि माथिपट्टि बस्ने नि यस्तै बस्ने बनाएको थियो। हो त्यो माथिबाट तल फर्किन्थ्यो कि सबै स्कुल जानेहरू फ्याट्ट फर्किन्थ्यो, म चाहिँ फ्याट्ट फर्केर गएँ।
यहाँको भ्यू यस्तो देखिन्छ।
गमेनी पछि खुसी आएर फ्याट्ट।